Coming up next.
नमस्कार आदरणीय दर्शकहरू, यतिखेर हामी देशको संविधान निर्माण प्रक्रियामा बहसमा केन्द्रित हुन थालेका छौँ। तर पनि संविधान माघ 8 गते मुलुकले पाउनको लागि धेरै कठिन छ। संविधानको अन्तर्वस्तुमा दलहरूको बीचमा सहमति हुन सकेको छैन। बहुपक्ष, दुई पक्ष, तीन पक्ष वार्ता भइरहेको छ। संविधान सभा पनि छलफल जारी छ। शीर्ष नेताहरू पनि बैठकमा बसिरहनु भएको छ, तर पनि परिणाम दिनुभएको छैन। अबको 4 दिनमा के मुलुकले संविधान पाउँछ त? त्यो आधार छ त दलहरूको बीचमा? दलहरूले आफ्नो प्रतिबद्धता किन पुरा गरेनन् त? कहाँ चुके त? आज हाम्रो बीचमा एमालेका प्रभावशाली नेता सचिव प्रदीप गेवाली हुनुहुन्छ। गेवाली चाहिँ यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँहरू कहाँ चुक्नुभयो?
हामी त चुकेका छैनौँ या चुकेका छौँ भने पनि हामीले माओवादी मधेसी मोर्चालाई अलिक बढ्तै विश्वास गऱ्यौँ। उहाँहरूले चुनावी घोषणापत्रमा जे भन्नुभएको थियो 6 महिनामा मस्यौदा र 1 वर्षमा संविधान, साथीहरूले हिजोको हन्ड्रेड ठक्करबाट केही सिके होलान् भनेर बढ्तै विश्वास गऱ्यौँ। अन्तिम अवस्थामा आएर हामीले धोका खायौँ।
तर तपाईँहरूले माघ 8 छ नि प्रतिबद्धता होइन, माघ 8 गते संविधान दिने भनेर तपाईँहरूले बताउनु भएको होइन, अनि तपाईँहरूले किन दिन चाहनु भएन त?
बिल्कुल बिल्कुल हामी त त्यसमा होइन, हामी त लगातार लागिरहेका छौँ। म यहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू भनेर सबैलाई सोलो डोलो नराख्नुहोस्।
तर एमाले र नेपाली कङ्ग्रेसको साझा प्रस्ताव पनि आएको हो नि संविधान सभामा।
हो नि, त्यही भएर। तर आज तपाईँले देखिरहनु भएको छ, न हाम्रो प्रस्तावलाई मतदानमा लग्न दिइएको छ, न त्यो प्रस्तावमाथि आधारित भएर मस्यौदा समितिलाई मस्यौदा बनाउन दिइएको छ। संविधान सभालाई केही साथीहरूले बन्धक बनाउन खोज्नु भएको छ। संविधान सभालाई मात्र होइन कि
उसो तपाईँहरू के हेरेर बस्ने त प्रदीप गेवालीजी?
होइन, हामी हो त्यो उपयुक्त समयमा प्रयोग हुन्छ।
तपाईँहरूसँग 2/3 छ नि त, छैन? अनि सङ्ख्या छ नि,
सुन्नुहोस् न, त्यो उपयुक्त समयमा प्रयोग हुन्छ। तर पनि आजका दिनसम्म पनि हामी साथीहरूलाई गलत बाटोबाट जान रोकिरहेका छौँ। त्यो बाटो नहिँड्नुहोस् भनिरहेका छौँ। त्यो प्रत्युत्पादक बाटो, त्यो आफूलाई नोक्सान हुने बाटो, देशलाई नोक्सान हुने बाटो, त्यो बाटोमा जान लागेका साथीहरूलाई तानेर संविधान निर्माणको प्रक्रियामा ल्याउन खोज्दा हाम्रो यो सल्लाह होइन।
कतिन्जेल तान्नुहुन्छ प्रदीप गेवालीजी? त्यसको पनि समय हुन्छ, सीमा हुन्छ, रेखा हुन्छ नि, होइन?
अब त्यो एउटा बिन्दुमा पुगेपछि हामी त्यो निर्णय गर्नेछौँ, अवश्य एउटा बिन्दुमा पुगेपछि हामीले निर्णय गर्नेछौँ। र तपाईँले अघि भन्नुभएको थियो नि, तपाईँहरूसँग दुई तिहाई छ।
कहिलेसम्म निर्णय गर्नुहुन्छ?
हो, त्यो दुई तिहाईको उपयुक्त समयमा प्रयोग हुन्छ।
उपयुक्त समय भनेको कहिले प्रदीप गेवालीजी?
तपाईँलाई याद छ, महाभारत सिरियल हेर्नुभयो होला, धेरै खालका हतियारहरू प्रयोग भए र अन्तिममा एउटा हतियार प्रयोग भयो, ब्रह्मास्त्र।
हेरेको छु।
त्यो ब्रह्मास्त्र उपयुक्त समयमा प्रयोग हुन्छ।
उपयुक्त समय भनेको कहिले, कति दिनभित्र?
माघ 8 आउन बाँकी छ।
माघ 8 आउनु 4 दिन बाँकी छ, अनि 4 दिनमा तपाईँले संविधान दिन सक्नुहुन्छ?
बिल्कुल त्यो उपयुक्त 4 दिनमा हामी कम्तीमा पनि मस्यौदा दिन्छौँ, कम्तीमा पनि मस्यौदा दिन्छौँ।
त्यो
अहिले हाम्रो समग्र ध्यान चाहिँ त्यसमा केन्द्रित भएको छ। तर म तपाईँलाई एकदम यो यस अथवा नोको मा भन्दा पनि अलिकति तपाईँलाई चाहिँ यसको ब्याकग्राउन्ड म यहाँ राख्न चाहन्छु। मैले अघि एउटा शब्द प्रयोग गरेँ। हामीले वास्तवमा माओवादीले पनि जे भन्यो कि 6 महिनामा मस्यौदा र 1 वर्षमा संविधान, सके सहमतिबाट होइन भने प्रक्रियाबाट, त्यो कुरामा साथीहरू इमान्दार होलान् भनेर हामीले अलि लामो समयसम्म सहमतिको खोजीमा लाग्यौँ। यहाँलाई थाहा छ, हामीले भदौको अन्तिमतिरबाट अब सहमति सम्भव छैन, प्रक्रियामा जाउँ भनेर कोसिस गऱ्यौँ। तर प्रक्रियामा जानु उहाँहरूले मान्नु भएन। हामीले चार चारचोटि संवाद समितिलाई त्यो अवसर दियौँ। अस्तिको चोटि त भन्नुहुन्छ भने अन्तिम पाँचौँचोटि समेत पनि अवसर दियौँ। अब मलाई लाग्छ त्यो हाम्रो सल्लाह अथवा हाम्रो त्यो प्रयत्नले परिणाम नल्याइसकेपछि अब हामी प्रक्रियामा अगाडि बढ्छौँ।
प्रक्रियामा अगाडि बढ्नको लागि पनि त सहमति त चाहिन्छ नि प्रदीप गेवालीजी।
चाहिँदैन सहमति होइन।
दलहरूको बिचमा सहमति चाहिँदैन।
सहमति भनेको के हो भने,
नियमावली अनुसार हामीले आजको दिनमा छ नि संविधान सभाको नियमावलीलाई राम्रोसँग तपाईँले पढ्नु भएको छ, अनि त्यसमा पनि त विमति त छ नि।
हो, नियमावली सहमतिको दस्तावेज तपाईँलाई थाहा छ होइन? विमति छैन। त्यो आफ्नो इच्छाअनुसार, आफ्नो स्वार्थअनुसार, आफ्नो हितअनुसार त्यसलाई आफ्नो ढङ्गले व्याख्या गर्नु बेग्लै कुरा हो।
तर प्रचण्ड र बाबुराम भट्टराईले भन्नुभएको छ हामी प्रक्रियामा जान दिँदैनौँ भनेर, रोक्छौँ संविधान सभा बसेर।
उहाँहरू को हो, कसरी हो, त्यसो हो भनेदेखि उहाँहरूले भन्नु पर्यो हामी संविधान बनाउन चाहँदैनौँ, हामी जनमतलाई केही पनि
यो कुरा तपाईँले अझै बुझ्नु भएको छैन कि माओवादी पार्टी र मधेसवादी यो देशमा संविधान चाहँदैन भन्ने त तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीले रिपोर्टर्स क्लब नेपालमा भन्नुभएको छ।
होइन, हामीले बुझेका छौँ, तर त्यो बुझ्न जनताले पनि आम रूपमा बुझ्न तयार हुनु पर्यो, बुझ्न सक्नु पर्यो।
अनि
हामी उहाँहरूलाई बुझाउँदैछौँ आम जनतालाई कि कसको कारणले संविधान आएन, संविधान सभा किन बन्धक भइरहेको छ, दोस्रो संविधान सभालाई पनि असफल बनाउने दिशातिर किन कसले लगिरहेका छन्, यी सबै कुराहरूलाई आम जनताको बिचमा हामी क्लियर पनि गर्न खोजिरहेका छौँ। र आजको दिनमा तपाईँले भन्नुहुन्छ नि, आजको दिनमा भन्ने तपाईँकै शब्दलाई म सापट्टि लिएर भन्छु, आजको दिनमा आइपुग्दा मलाई लाग्छ नेपाली समाजको 80% भन्दा बढी हिस्साले वास्तवमा संविधान निर्माणको बाधक माओवादीको नेतृत्वको मोर्चा हो भन्ने कुरालाई चाहिँ बुझ्दैछन्। हामी त्यसलाई अझ 90% 95% पुर्याउन चाहन्छौँ। र यहाँले भन्नुभयो जस्तो जनताले जुन जनादेश दिएका छन् हामीलाई 2/3 त्यो प्रयोग हुन्छ।
त्यो उसको जनादेश अनुसार काम हुन सकेन। काङ्ग्रेस एमाले आजको दिनमा छ नि जनादेश अनुसार काम गर्न सकेका छैन।
अहिलेसम्म होइन, आजका दिन होइन, आजका दिन होइन, त्यसो पनि होइन, किनभने माघ 8 को समय सीमाभन्दा अगाडिसम्म सहमतिको निम्ति अधिकतम प्रयत्न गर्नु, त्यसो गरेर हामीले बेठिक गरेनौँ।
त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ यो टेबलबाट।
त्यसो नगरेको भए तपाईँले यही हटसिटमा मलाई राखेर तपाईँले के प्रश्न सोध्नुहुन्थ्यो भने तपाईँहरूले भन्नुभएको थियो सहमतिको माध्यमबाट, तर सहमतिको ढोका बन्द गरेर त्यसै प्रक्रियामा जान पाइन्छ? तपाईँले त्यही प्रश्न सोध्नुहुन्थ्यो। आज त्यो प्रश्न तपाईँले किन सोध्नु भएको छैन भने दुनियाँलाई थाहा भयो हामीले सहमतिका निम्ति कति जुत्ता फटाल्यौँ, कति जुत्ताको तलुवा चाहिँ फटाल्यौँ। र आजका मितिसम्म पनि हामीले उहाँहरूलाई भनिरहेका छौँ। मैले अघि एउटा शब्द प्रयोग गरेँ, यहाँलाई याद छ, तपाईँहरू आत्मघाती बाटोमा नजानुहोस्, नोक्सान नहुने बाटोमा नजानुहोस्।
उहाँहरू गइसक्नु भएको छ, आन्दोलनमा गइसक्नु भएको छ।
अझै पनि हामी उहाँहरूलाई फर्काउँछौँ।
प्रदीप गेवालीजी, 6 गते त आम हडताल घोषणा भइसकेको छ,
त्यसलाई म होइन, पहिलो कुरा म यहाँलाई आग्रह गरौँ ऋषिजी, आन्दोलन शब्द आफैमा एउटा धेरै पवित्र र धेरै महान शब्द पनि हो। जुन आन्दोलनले देशमा राजतन्त्र ढल्यो, त्यो आन्दोलनको शब्द केही साथीहरूको आत्मरतिको निम्ति प्रयोग भएको यो किसिमको तमासाको निम्ति चाहिँ त्यो प्रयोग नगरौँ भन्छु म। आन्दोलनकै अपमान हुन्छ त्यो। उहाँहरू आन्दोलनमा होइन, एक खालको वितण्डामा जान खोज्नु भएको छ, त्यसले उहाँहरूलाई नै नोक्सान गर्छ। त्यो नोक्सानको बाटो नहिँड्नुहोस् भनेर
तर उहाँहरूले सहमतिको लागि आन्दोलन गर्न लागेको भनेर बताउनु भएको छ नि।
कसरी हुन्छ?
राष्ट्रिय सहमति कायम गर्ने संविधानको अन्तर्वस्तुमा दलहरूको बिचमा
यो त कति हाँसो लाग्दो कुरा हो भने संविधान कहाँ बन्छ?
संविधान सभामा।
संविधान सभामा। उहाँहरू के गर्दै हुनुहुन्छ? संविधान सभालाई बन्धक बनाउँदै हुनुहुन्छ। नेपाल बन्द गरेर, उपत्यका बन्द गरेर, संविधान सभाका सदस्यहरूको बाटो छेकेर, अझ हिजो एउटा नागरिक समाजले आयोजना गरेको कार्यक्रममा म त्यहाँ थिएँ, जहाँ प्रचण्डले मभन्दा ठिक अगाडि बोल्नु भएको थियो। उहाँले के भन्नुभयो? भोलिदेखि देश बहुपक्षीय द्वन्द्वमा जान्छ र द्वन्द्वको सुरुवात, त्यो मुठभेडको सुरुवात संविधान सभाभित्रबाट हुन्छ। यो संविधान बनाउने बाटो हो र त्यो बाटो हिँडिरहनु भएको छ नि। त्यसो भएर मैले भन्छु यो आन्दोलन भन्ने पवित्र शब्द उहाँहरूको यो क्रियाकलापको निम्ति प्रयोग
उसो भए तपाईँहरू प्रचण्ड र मधेसवादी दलका नेताहरूलाई कहिलेसम्म पर्खेर बस्नुहुन्छ त सहमतिको लागि? त्यसको सीमा होला नि त।
होइन। हामीले अहिले के भनिरहे, एकदम क्लियर कट, एकदमै सिधा जवाफ दिन्छु, कुनै दायाँ बायाँ नगरिकन।
एकदम क्लियर कट है, सिधा प्रश्नको सिधा उत्तर म चाहन्छु प्रदीपजी। आज
हामी आजका मितिदेखि नै, हामीले त अहिले नै भनिरहेका छौँ, संविधान सभाबाट प्रक्रिया सुरु गरियोस्। प्रक्रियाको अहिले दुईटा विकल्पमा हामी छलफल गरिरहेका छौँ। विकल्प नम्बर 1, माओवादी, काङ्ग्रेस लगायतका 19 दलहरूले एउटा प्रस्ताव अगाडि सारेका छन्, त्यो पनि 9 बुँदेको प्रस्ताव छ, ठिक छ, त्यो प्रस्ताव पनि मतदानमा जाओस्। नेकपा एमाले, नेपाली कङ्ग्रेस, राप्रपा लगायतका हामी संविधान सभामा प्रतिनिधित्व गर्ने झन्डै 410 भन्दा बढी सभासदहरूको प्रतिनिधित्व गर्दै अर्को प्रस्ताव छ। हामीले सभामुखलाई भनेका छौँ, संविधान सभा अध्यक्षलाई भनेका छौँ, यी दुईटा प्रस्तावलाई सिधै मोसनमा लैजाउँ। त्यसो हुने बित्तिकै संविधान सभाले अहिलेका विवादित धारणाहरूको बारेमा एउटा क्लियर भर्डिक्ट दिन्छ।
संविधान सभा अध्यक्षले त्यो रिस्क उठाउन आफूलाई छ नि सामर्थ्यता अथवा सक्षमता देखाउनु होला।
म त्यहाँ आउँछु, सुन्नुहोस् न, म त्यहाँ आउँछु। त्यसो हुँदा पहिलो बाटो सिधै प्रस्तावलाई मतदानमा लैजाउँ। त्यो प्रस्तावमध्ये जुन प्रस्ताव पारित हुन्छ त्यसको आधारमा मस्यौदा समितिले मस्यौदा बनाउँछ। सिटौलाजीले भन्नुभएको छ हामी 5 दिनभित्रमा मस्यौदा दिन सक्छौँ। अहिले पनि माघ 8 गतेभित्र मस्यौदा आउन सक्ने सम्भावना छ।
कसरी आउँछ? 4 दिन बाँकी छ, सिटौलाले 5 दिनको समय माग्नु भएको छ।
तिनै दिनमा पनि गर्नु होला नि, रातारात होइन।
प्रदीप गेवालीजी, जनतालाई ढाँट्नु भएन कि अब माघ 8 गते संविधान आउँदैन भनेर तपाईँ किन भन्न सक्नुहुन्न?
सिटौलाजी संविधानको कुरा गरिरहेको छैन मैले मस्यौदाको कुरा सुन्नुहोस् न।
मसौदा पनि आउँदैन अब।
मै हुँ सिटौलाजीसँग मैले पनि काम गरेको छु र हामीले अन्तरिम संविधान या अरू धेरै दस्तावेजहरू रातारात धेरै तयार गरेका छौँ, गर्न सकिन्छ। पहिलो त्यसमा सम्भव छ कि छैन म पछाडि आउला। दोस्रो, अब सभामुखले भन्नुभएको छ त्यसो गर्नुभन्दा प्रश्नावली समिति बनाऊ, जे बनाएर जाउँ, आजकै मितिदेखि यो प्रक्रिया सुरु होस्। अब प्रक्रिया सुरु हुँदै जाँदाखेरि
तर भएन नि त, प्रश्नावली त फेरि पनि बनेन, प्रश्नावली समिति आज पनि बन्न सकेन।
बनाऊ। अब यहाँ एउटा मेनुपुलेसन भइरहेछ, तपाईँलाई थाहै छ।
संविधान सभालाई अड्काउनको निम्ति, त्यसलाई निर्णयमा पुग्न नदिनको निम्ति लम्बेतान त्यसको बहसलाई लम्ब्याउने होइन, होइन, बुझ्न त बुझिएको छ, नबुझेको होइन, तर पनि उहाँहरू कतिसम्म नाङ्गिन सक्नुहुँदो रहेछ।
यो कुरा किन बुझ्नु भएको छैन तपाईँहरूले? शीर्ष नेताहरू के हेरेर बसेका छन् त उसो भए बैठकमा? अनि
अब एउटा थोरै वस्त्र बाँकी छ, त्यो वस्त्र पनि जाओस् न त, दुनियाँले थाहा पाउन्। नेकपा एमाले अथवा नेपाली काङ्ग्रेस या अरू दलहरूमाथि जे आरोप लागिरहेको छ दुनियाँले थाहा पाउन् कि उनीहरूको कारणले अहिलेको चाहिँ समस्या उत्पन्न भएको होइन, समस्या अन्त छ भन्ने कुरा थप क्लियर होस् भन्नका निम्ति हामीले त्यो भनेका छौँ। र यसरी प्रक्रिया पनि सुरु गर्ने, त्यसो गरिरहँदा वार्ताको ढोका बन्द त हामी गर्दैनौँ, अन्तिम समयसम्म पनि हामी त्यो प्रक्रियालाई अगाडि बढाउँछौँ। त्यसो हुँदा माघ 8 मा सकिएन भने पनि माघ 10 होस्, माघ 15 होस्, तर सकेसम्म छिटो।
उसो भए प्रक्रिया चाहिँ तपाईँहरू माघ 8बाट सुरु गर्नुहुन्छ होइन?
अब माघ 8 होइन, म आज माघ 4बाटै माघ 5बाटै अहिले छलफल चलिरहेको छ।
एकदम जनतालाई आश्वस्त पार्ने गरी तपाईँले बताइदिनुहोस्।
हामी चाहन्छौँ आजैबाट न
उसो माघ 8बाट तपाईँहरू प्रक्रियामा जानको लागि तयार भएर बस्नु भएको छ होइन?
एकदम एकदमै एकदमै तयार छौँ हामी। हो,
फेरि 4 दिन तपाईँहरू छलफल गरिरहनुहुनेछ।
होइन, माघ 8बाट मैले भनिरहेको छैन। मैले भने कि यो छलफल अहिले जुन सुरु भएको छ, छलफल त आज त टुङ्गिएला, आज नटुङ्गिए भोलि बिहान टुङ्गिएला, होइन भोलि बिहान टुङ्गिएला।
आज टुङ्गेन, बैठक सकिसक्यो, केही भएन।
सुन्नुहोस् न, भोलि बिहान टुङ्गिएला। टुङ्गिसकेपछि संविधान सभाले एउटा फैसला त गर्नुपर्छ। त्यो फैसला गर्दा सकेसम्म हाम्रो जोड हुनेछ दुईटा प्रस्तावलाई, दुईटा अवधारणालाई सिधै मतदानमा लगियोस्। हामी त्यही जोड गर्नेछौँ, संविधान सभाका अध्यक्षज्यूलाई त्यही भन्नेछौँ।
संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङले दुवै प्रस्तावलाई सँगै लिएर जान सक्नुहोला, त्यो हिम्मत होला?
उहाँले लग्नुपर्छ। अस्ति उहाँले एउटा होइन एउटा कुरा होइन, अहिले उहाँलाई आशंका नगरौँ, किनभने अहिलेसम्म त दलहरूले पनि के भन्यो भने नि, अहिलेसम्म सभामुखलाई दोष दिने ठाउँमा किन देख्दैन भने दलहरू स्वयंले सभामुखज्यू हामीलाई अलिकति टाइम दिनुहोस्, हामी सहमतिको निम्ति प्रयत्न गरिरहेका छौँ।
लग्नुपर्छ, तर लान सक्ने आधार के छ?
अहिलेसम्म संविधान सभाका जति पनि बैठकहरू लम्बिएका छन् या स्थगित भएका छन् या यो प्रक्रिया सुरु हुनबाट जे कुरा रोकिएको छ त्यो त दलका नेताहरूले स्वयंले आग्रह गरेर हो नि,
तर दलहरूको बीचमा त मतभेद त छ नि, तपाईँलाई थाहा छ नि, तीव्र रूपमा असहमति त छ नि,
त्यही छ। त्यस कारणले अब सहमति हुने सम्भावना रहेन, होइन, हुँदैन,
सहमति हुँदैन नेपाली राजनीतिमा संविधानको अन्तर्वस्तुमा।
सबै कुरामा सहमति हुँदैन, केही कुरा छोटिएलान्, केही कुराहरू घट्लान्, तर पूर्ण रूपले सहमति सम्भावना छैन। किनभने सहमतिको, सुन्नुहोस् न, सहमतिका दुईटा लेयरको कुरा गरौँ होइन।
उसमा किन बैठक बसिरहन्छ शीर्ष नेताहरू?
एउटा पूर्ण सहमति त किन सम्भव छैन भने संविधान सभा दुईटा एक्सट्रिममा बाँडिएको छ। अब कमल थापाजीहरू आज पनि उहाँहरूले हडताल गर्नुभयो, के गर्नुभयो, घेराउ गर्नुभयो, उहाँहरूलाई राजतन्त्रको पुनर्स्थापना चाहिएको छ, जो जनआन्दोलनको भावना, हिन्दू राष्ट्र पनि चाहिएको छ, जो जनआन्दोलनको भावनाको ठाडो बरखिलाफ हो, जसमा कुनै पनि हालतमा जान सकिँदैन।
हिन्दू राष्ट्र पनि चाहिएको छ कमल थापालाई त।
त्यसमा कसरी हुन सक्छ?
तपाईँको पार्टी हिन्दू राष्ट्रको पक्षमा छैन? मोहननाथ प्रसितले किन पार्टीको स्थायी समितिको बैठकमा तपाईँहरूलाई स्कुलिङ गर्नुभयो नि त प्रदीपजी?
होइन, उहाँले हिन्दू राष्ट्र भन्नुभयो होइन, सुन्नु, अरे बाबा त्यो स्कुलिङ लिने मान्छे म, तपाईँ सुन्ने मान्छे होइन, देख्नेका पनि आँखा के भयो सुन होइन, त्यो त हामीले बोलाएर भनेका हौँ।
1.5 घन्टा उहाँले आफ्नो कुरा राख्नुभयो।
हामीले बोलाएर उहाँलाई पहिलो कुरा तपाईँलाई भ्रम नरहोस्, हामीले खास गरेर नेपाल कसरी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक भयो, यसको एउटा सांस्कृतिक विकासक्रम उहाँलाई बताउनुको निम्ति कमरेड अध्यक्षले नै आमन्त्रित गरेर उहाँ आउनुभयो, उहाँ आफ्नै इच्छाले आउनुभयो होइन। एक दोस्रो, त्यहाँ हिन्दू राष्ट्रको पुनर्स्थापनाको कुनै पनि कुरा छैन खालि। र तेस्रो कुरा, त्यो यदि उहाँको मनमा केही छ भने पनि त्यो मननाथ प्रसादको व्यक्तिगत होइन, उहाँको व्यक्तिगत कुरा हो।
मोहननाथ प्रसितले खुलेर भन्नुभएको छ हिन्दू राष्ट्र चाहिन्छ भनेर।
नेकपा एमालेको त होइन,
पृथ्वीनारायण शाहको छ नि आजको दिनमा छ नि राष्ट्रिय एकता दिवसको पक्षमा उहाँ उभिएर आउनुभएको छ।
सुन्नुहोस् न, नेकपा एमालेको अफिसियल पोजिसन के हो त्यहाँबाट जानु पर्यो, म त्यता अहिले अल्मलिन्न। मैले भन्न खोजेको के हो भने त्यो राप्रपा नेपालले जे अवधारणा अगाडि सारेको छ कि त्यसमा संविधान सभा जान सक्छ कि मार्थ जान सकिँदैन, त्यो भनेको जनआन्दोलनप्रतिको धोका हुन्छ, त्यो सम्भव छैन। चित्रबहादुर दाई भन्दै हुनुहुन्छ सङ्घीयताले चाहिँ देश टुक्रिन्छ, हामी के सङ्घीयता बिनाको संविधान बनाउन सक्छौँ? सक्दैनौँ। भनेपछि संविधान सभामा 100% सहमति त त्यसै पनि भएन होइन। त्यस पछाडि अब बाँकी रहेका मुख्य दलहरूको बिचमा सहमति हुन्छ कि भन्ने हाम्रो प्रयत्न हो, खास गरेर माओवादी र
परिवर्तनकारी शक्तिहरूको बिचमा सहमति होस्।
शक्ति अब हुन त परिवर्तनकारी पनि भन्ने कि नभन्ने यसको पनि एउटा आफ्नो कुरा होला। अघि आन्दोलन आन्दोलनका पक्षधर शक्तिहरू it's okay.
62-63 सालको जनआन्दोलन पछिका शक्ति हुन् नि यिनीहरू।
अब हामीले सकभर सहमतिको निम्ति प्रयत्न आजसम्म गऱ्यौँ, अहिले पनि ढोका बन्द चाहिँ गरेका छैनौँ, तर अहिलेसम्मका लक्षण कस्तो देखियो भने नि, निधाएकालाई बिहोराउन सकिन्छ, तर तपाईँले निधाएको नाटक गर्नुहुन्छ, अभिनय गर्नुहुन्छ भने सम्भव छैन। उहाँहरूले नबुझेको भन्ने मलाई लाग्दैन, तर केही यस्ता फन्डामेन्टल कुराहरूमा उहाँहरूले गलत अडान लिइरहनु भएको छ, जुन अडानबाट उहाँहरू बाहिर आउन तयारै हुनु भएन। मधेसी दलहरूको कुरा गरौँ, ए बाबा मधेसमा मधेसी समुदाय पक्षपातमा परे, उनीहरूमाथि भेदभाव भयो भन्ने कुरा त कसलाई थाहा छैन? त्यसको निम्ति को लडेको छैन? हामी लडिरहेका छौँ र गणतन्त्रलाई धन्यवाद छ, जुन गणतन्त्रको उपहार स्वरूप डाक्टर रामवरण यादव त्यही मधेसी समुदायको नेता आज सर्वोच्च पदमा हुनुहुन्छ, परमानन्द झा उपराष्ट्रपति सर्वोच्च पदमा हुनुहुन्छ, रामकुमार प्रसाद शाह अहिले अदालतको सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ र आज हामीले बहुभाषिक बहुसांस्कृतिक मुलुकको रूपमा मुलुकलाई कन्भर्ट गरेका छौँ।
प्रधान न्यायाधीश हुनुहुन्छ,
कति चिजहरू होला संस्कारमा परिवर्तन गर्नुपर्ने चिजहरू, तर आज पनि उहाँहरू के भन्दै हुनुहुन्छ, कुनै हालतमा पनि पहाड र मधेस एक ठाउँ हुनु हुँदैन। के भन्नु खोजियो यो? के पहाड र मधेसको अन्तर्गुलन बिना, पहाड र मधेसको सहयोग बिना तराईको चाहिँ सद्भाव
तर तपाईँ शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता हो प्रदीप गेवालीजी। म खुलेर तपाईँको प्रशंसा गर्छु। 62-63 सालको जनआन्दोलनमा तपाईँको महत्त्वपूर्ण भूमिका थियो, तर तपाईँहरूले बालुवाटारमा 2064 साल फागुन 16 गते स्वायत्त प्रदेश मधेसको लागि सम्झौता गर्नुभएको होइन। तपाईँको तत्कालीन महासचिव माधव कुमार नेपालले पार्टीले समर्थन गर्नुभएको होइन।
सही त हो? बिल्कुल बिल्कुल, सुन्नुहोस् न,
गिरिजाप्रसाद कोइराला मधेसवादी दल र प्रचण्डसँगै बसेर हस्ताक्षर गरे होइन।
बिल्कुल बिल्कुल। त्यसो भए म तपाईँलाई प्रति प्रश्न गरौँ। अस्ति एमाले काङ्ग्रेस लगायतका दलहरूले अगाडि सारेको अवधारणामा सप्तरीदेखि लिएर पर्सासम्मको चाहिँ जुन हामीले चाहिँ प्रदेशको एउटा कुरा गरिरहेका छौँ, त्यो के त्यो मधेस प्रदेश होइन?
झापादेखि कञ्चनपुरसम्म मधेसवादी दलको अडान छ।
ए झापासम्म भयो भनेदेखि चाहिँ झापादेखि कञ्चनपुरसम्म भयो भने त्यो मधेस प्रदेश हुने। उहाँहरूको अडान के को अर्थ के हुन्छ?
कैलाली कञ्चनपुर मधेसमा रहनुपर्छ।
उहाँहरूको अडानको अर्थ के हुन्छ मलाई भन्नुहोस्। उहाँहरूको अडानको अर्थ के हुन्छ?
सम्झौता अनुसार उहाँले आफ्नो अडान राख्नु भएको छ।
बिल्कुल बिल्कुल छैन, बिल्कुलै छैन। तपाईँले त्यो फागुन 16 गते 63 साल 64 साल मङ्सिर के अरे फागुन 16 गतेको जुन सम्झौता जो संविधान सभाको पहिलो निर्वाचनको ठिक्क पूर्व सन्ध्यामा भयो, त्यहाँ कतै मधेसका 20 जिल्ला र भित्री मधेसका दुईटा जिल्ला गरेर 22वटै छैन, छैन, बिल्कुल सङ्केत होइन, सङ्केत छैन।
मैले पढेको छु। तर मधेस एक प्रदेशको सङ्केत त गरेको छ नि, त्यतिखेर त्यो सम्झौतामा गरेको छ प्रदीपजी।
एउटा मधेस प्रदेश हुनेछ भनिएको छ, हो, त्यो एउटा मधेस प्रदेशको कुरा भएन कि 8वटा जिल्ला जहाँ झन्डै 60 लाख जनसङ्ख्या बसोबास गर्छन् त्यो प्रदेश तपाईँहरूलाई ल यहाँ जहाँ चाहिँ उहाँहरूको एब्सोल्युट मेजोरिटी छ, दीर्घकालीन हिसाबले त्यसो गर्नु उपयुक्त हुन्छ कि हुँदैन, त्यसले मधेस र पहाडको बिचमा निकटता ल्याउँछ कि दूरी ल्याउँछ, त्यसको बारेमा छलफल गर्न सकिन्छ।
अनि
तर हामी आफैले अफर गरेनौँ, तपाईँहरूको जहाँ सघन बसोबास छ, सघन बसोबास भएको ठाउँमा तपाईँहरूको एउटा प्रदेश, अनि त्यो प्रदेशलाई झापासँगै तन्काउनु पर्ने, झापालीहरू हामी मधेस प्रदेशमा बस्न चाहँदैनौँ, हामी छुट्टै बस्छौँ अथवा हामी पहाडमा जोडिन्छौँ भन्दा उनीहरूले भन्न नपाउने, यो कस्तो खालको तरिका हो?
कैलाली कञ्चनपुरलाई मधेसको प्रदेशमा राख्न सकिँदैन।
त्यो त मधेसै होइन, त्यो मधेस होइन, त्यो तर
थारूहट प्रदेशमा छ नि, त्यतिखेर सहमति भएको हो नि त, होइन र?
छैन, त्यो छैन।
दलहरूको बिचमा आन्दोलनको बेलामा छ नि वार्ता हुँदाखेरि
किनभने होइन, जस्तो होइन आन्दोलनको बेलामा पहिलो कुरा त के छ भन्नुहुन्छ भने त्यति बेला भएका सम्झौताहरूको कुरा गर्नुहुन्छ भने त्यति बेला कतिपय सम्झौताहरू कस्ता भए भन्दा तत्कालको आगो निभाउनका निम्ति भए र ती सम्झौताहरू एक आपसमा बाजिएका छन्।
उसमा नेतृत्वले दीर्घकालीन रूपमा किन सोचेन प्रदीप गेवालीजी त्यतिखेर?
तर त्यसरी सोचेको भए सायद देशले यो दुःख पाउँदैन थियो। तपाईँले नेतृत्वप्रति गर्नुभएको आलोचनालाई म हार्दिकतापूर्वक स्वीकार गर्छु। कहीँ कतै मेरो दोष छ भने त्यसको निम्ति पनि म आफू जिम्मेवारी लिन तयार छु। तर मैले तपाईँलाई रियालिटी भन्नु खोजेको के भने मधेससँग गरेको सम्झौता र पछि लसम थारूहरू अथवा थारू आन्दोलन उठिसकेपछि गरेको सम्झौता र राजकुमार लेखीहरूसँग गरेको सम्झौता हेर्नुहुन्छ भने एक आपसमा बाजिएका छन्, छन् कि छैनन्? एउटासँग भन्छ मधेस स्वायत्त मधेस प्रदेशको, अर्को ठाउँमा भन्छ मेचीदेखि महाकालीसम्म थोरवट प्रदेशको, मिलेन नि त। अब आदिवासी जनजातिहरूसँग गरेको सम्झौता र खस क्षेत्रीयहरूसँग गरेको सम्झौता आपसमा बाजिएको छ। ती सम्झौताकै आधारमा संविधान लेखिने होइन, त्यसको मर्मलाई समाउने हो। त्यसको मर्म भनेको के हो भने हो मधेसको एउटा पहिचान होस्, मधेसका जनता जसले चाहिँ इतिहासदेखि खास गरेर हिजो राजतन्त्रले जस्तो खालको राष्ट्रवादको परिभाषा गर्यो नि, ढाका टोपी लगाए मात्रै राष्ट्रवादी भइने, गोरो अनुहार भए मात्रै राष्ट्रवादी भइने, तराईका अलिकति कालो वर्णका मान्छे देख्यो कि त मानव यिनीहरू चाहिँ उतैबाट आएका हुन् कि भने जस्तो गरिकन पाइला पाइलामा उहाँलाई जुन एउटा पीडा छ त्यो पीडालाई समाधान गर्नको निम्ति राज्यको पुनर्संरचना। तर त्यसो भनेको के झापादेखि कञ्चनपुरसम्मको सारा चाहिँ मेचीदेखि महाकालीसम्म एउटै प्रदेशमा राख्ने र जुनसुकै हिसाबले पनि पहाड र मधेसको बिचमा दूरी ल्याउने भने हो र? त्यस कारणले म त्यहाँ आउँछु।
तर आज विवादित जिल्लाको कुरा गरौँ न प्रदीपजी, तपाईँलाई थाहा छ कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरीलाई कसरी मिलाउने?
त्यस कारणले पहिलो कुरा यो सुन्नु, पहिलो ऋषिजी, पहिलो कुरा तपाईँले फन्डामेन्टल कुरा के कुरा स्वीकार गर्नु पर्यो, कहाँबाट हामी सुरु गरौँ भने पहिलो यो देशमा पहाड र मधेस दुईटा फरक फरक एन्टिटी होइनन्। कुनै ठाउँमा होला मधेसको मात्रै, तराईको समथर भूभागको मात्रै पनि एउटा प्रदेश बन्ला, कुनै ठाउँमा पहाड र मधेस मिलाएर बन्ला, कहीँ पहाड मात्रै बन्ला। सैद्धान्तिक रूपले तपाईँले यो कुरा स्वीकार गर्ने कि नगर्ने?
उसो पहाड र मधेसलाई छुट्याएर प्रदेश बनाउन सकिँदैन एमालेको बटम लाइन देशभरि।
देशभरि मेचीदेखि महाकाली जस्तो 22 जिल्ला एकातिर, बाँकी रहेका चाहिँ के भन्दाखेरि 53 जिल्ला अर्कोतिर भन्ने कुरा कदापि हुँदैन। तर कुनै ठाउँमा तयार छैन, तर कुनै ठाउँ तर उहाँहरूले बुझ्नु परेन, उहाँहरूले बुझ्नु पऱ्यो कि परेन?
त्यसमा एमाले सम्झौता गर्न तयार छैन, तर सहमति हुँदैन उसमा मधेसवादी दलसँग।
गलत कुराहरूमा त कसरी सम्झौता हुन्छ, कसरी सहमति हुन्छ? सहमति हुनका निम्ति त त्यसको रेसनल चाहियो होला नि, त्यसको केही तर्क चाहियो होला नि त, त्यसको तर्क चाहियो। तर्कले तपाईँले कन्भिन्स गर्नु पऱ्यो, जिद्दी गरेर मात्रै त भएन। त्यसो हुँदा उहाँहरूले जे भन्ने गर्नुभएको छ कि मधेसका केही समस्याहरूको हकमा हामी एकदमै संवेदनशील छौँ। त्यही नेकपा, यही नेकपा एमाले हो जसले मधेसको नागरिकता समस्या समाधानको निम्ति उहिल्यै धनपति आयोग बनायो, यही नेकपा एमाले हो जसले, अथवा नेपाली कम्युनिस्ट आन्दोलन हो जसले मधेसमा चाहिँ जागरणको, किसान आन्दोलनको अगुवाई गर्यो। आज उहाँहरूले चाहिँ नेकपा एमालेलाई मधेस विरोधी भन्नु, अब जे लगाइदिए पनि
सङ्घीयता विरोधी एमाले पार्टी, मधेसवादी दलको दृष्टिकोणमा एमाले सङ्घीयता चाहँदैन होइन, मधेस विरोधी पार्टी।
जे लगाइदिए पनि होइन। अब उहाँहरूले कहाँबाट त्यो
केपी शर्मा ओलीलाई त उहाँहरूले धेरै गाली गरिरहनु भएको छ अहिले।
अब त्यो झिँगाको सरापले डिँगा मर्ने भएदेखि उहिले मरिसक्थ्यो डिँगाहरू, होइन, मर्दैन। अब गाली गलौज गर्दै जानुहोस्, त्यसले केही फरक पर्दैन। तर हामी ऱ्यासनलमा जान्छौँ। ऱ्यासनलमा जाँदा म एकदमै जिम्मेवार ढङ्गले के भन्छु भने मधेसमा समस्या छ, जनजातिका पनि केही पीडाहरू छन्, होइन, दलितका त झन् धेरै पीडा छन्, महिलाका झन् धेरै पीडा छन्। तर यति कुरा मलाई पुरा गर्न दिनुहोस्, मधेसमा समस्या छन् भनेर छुट्टै मधेस प्रदेश बनाएर त्यो समस्याको समाधान हुने होइन। जनजातिका समस्या छन् भनेर जनजाति जनजातिका छुट्टा छुट्टा प्रदेश र उहाँहरूका छुट्टा छुट्टै राज्य बनाएर समस्या समाधान हुने होइन। दलितका समस्या छन् भनेर केही साथीहरूले भन्ने गर्छन् नि, यो के अरे गैर भौगोलिक सङ्घीयता, त्यस्तो खालको कुराले हुने होइन। समस्या एकातिर छ, टाउको दुखेको औषधि नाइटोमा लगाएर त हुँदैन, कायम राख्दै, सामाजिक सद्भावलाई कायम राख्दै, बचाउँदै, तर जहाँ जहाँ उत्पीडन सकिन्छ जान सकिन्छ मात्रै होइन, जानै पर्छ,
उसले भौगोलिक अखण्डतालाई कायम राख्ने गरी, राष्ट्रिय अखण्डतालाई बचाउने गरी सङ्घीयतामा जान सकिन्छ होइन आजको दिनमा। उसो भए एमाले सङ्घीयताबाट पछि हट्दैन।
कुनै हालतमा हट्दैन। किनभने त्यो सङ्घीयता होइन, थाती छैन, थाती राख्ने भने के सुन्नुहोस् न, अनि बिल्कुल म तपाईँलाई क्लियर, तपाईँ जतिको मान्छेले बुझ्नु भएन भने गाह्रो हो, तपाईँले बुझ्नु भएको छ र तपाईँ मार्फत म अरू श्रोताहरूलाई पनि बुझाउन चाहन्छु।
थाती राख्नुपर्छ भन्ने कुरा किन आयो? एमाले पार्टीको अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा प्रदीप गेवालीजी, किन यो कुरा आयो? मैले बुझेको छु
हामीले थाती राख्ने भनेको के हो भने नेपाल त अलरेडी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसक्यो। न तपाईँले नेपालको राज्यको अफिसियल नाम हेर्नुभयो भने, अहिले गुगलमा हेर्नुभयो भने Federal Democratic Republic of Nepal, विदेशीहरूले नेपाललाई पत्रचार गर्दाखेरि त्यसरी लेख्छन् हो।
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल भइसक्यो, त्यसमा विवादै छैन।
नेपाल भइसक्यो छैन। खालि कुरा के हो भन्दाखेरि माघ 8सम्म हामीले संविधान, हिजोको कुरा गर्दैछु म, माघ 8 गतेभित्र संविधान दिनु छ। सङ्घीयताका केही प्रश्न मिलेनन्, सबै प्रश्न नमिलेको होइन। अधिकारको बाँडफाँडमा भन्नुहुन्छ भने कहीँ कतै विवादै छैन। अघिल्लो संविधान सभाको नामाङ्कन तिनवटा कुरा हो, त्यसमध्ये पनि नामको कुरामा पनि हामी लगभग कहाँनिर पुग्यौँ भने प्रदेश सभालाई दिउँ, सहमति छ।
सङ्ख्यामा, सीमाङ्कन र नामाङ्कनमा विवाद छ आज, त्यसमा सहमति भइसक्यो।
भोलि मानिलिनुहोस् काठमाडौँ एउटा प्रदेश भयो अथवा यो बागमतीको अहिलेको टेरिटोरी एउटा प्रदेश भयो र यहाँका जनताले हामीलाई नेवा भन्दा हामीलाई आपत्ति छैन भन्यो भने तपाईँ हामीलाई किन टाउको दुख्ने?
सीमाङ्कनमा कसरी कुरा मिलाउनु तपाईँले
तर अब त्यसपछि सीमाको समस्या भयो, त्यस पछाडि चाहिँ सङ्ख्याको समस्या भयो।
सङ्ख्याको कुरा?
हो, त्यो कुरामा हामीले के भनेको भने अथवा सङ्ख्या पनि टुङ्ग्याएर जान सकिन्छ, 6वटा अथवा 7वटा भनौँ र के भनौँ, एउटा शक्तिशाली सङ्घीय आयोग बनाऊँ। माघ 8 पछि पनि व्यवस्थापिका संसद त रहिरहने हो, खालि यसको नाम बदलिने हो। अहिले संविधान सभा छ, भोलि त्यो संसदको रूपमा रहने हो। त्यही संसदलाई टुङ्ग्याउने गरी त्यो सङ्घीय आयोगले एउटा एक्सपर्ट ओपिनियन दिन्छ, त्यस पछाडि त्यही नै हुन्छौँ। अहिले दलहरू जो जो छन् जसको हैसियत छ त्यही अनुसार हुने हो, त्यसले टुङ्ग्याउँछ। एक वर्षमा टुङ्ग्यायो भने अनि सन् 2000 के अरे विक्रम सम्वत 2073 हामी चुनावमा जाउँ। यो के गलत कुरा हो? यो सङ्घीयतालाई रोक्न खोजेको छ।
उसो भए सीमाङ्कनको बारेमा जुन विवाद छ आजको दिनमा 5वटा जिल्लाको कुरा गरौँ। प्रदीपजी, तपाईँलाई थाहा छ, अरू कुरा मिलिसकेको छ, यसलाई आयोग बनाएर
एउटा कुरा चाहिँ मिलेको छैन। सैद्धान्तिक रूपले म फेरि पनि बारम्बार भन्छु, प्रश्न सीमाको मात्रै पनि होइन होला, प्रश्न सङ्ख्याको मात्रै पनि होइन होला। पहिलो कुरा, दुईटा कुरा तपाईँ यसकोसँग जोडिएको सैद्धान्तिक प्रश्न के हेर्नुहोस् भने, एक, मधेसी दलहरूले भने जस्तो, मधेस केन्द्रित दलहरूले भने जस्तो पहाड र मधेस दुईटा छुट्टा छुट्टै इकाइको रूपमा बनाउन खोज्ने त्यो सैद्धान्तिक प्रश्नको बारेमा हामी क्लियर हुन जरुरी छ, एक। दोस्रो, माओवादीले भने जस्तो जातीय राज्य पहिचानको नाउँमा एकल जातीय पहिचानको राज्यको जुन कुरा गरिरहेका छन्, सैद्धान्तिक रूपले यी कुराहरू अझै क्लियर हुन बाँकी छ।
तपाईँ सामर्थ्य सहितको बहुपहिचानको पक्षमा हुनुहुन्छ होइन तपाईँहरू आज एमाले र नेपाली कङ्ग्रेसको बटम लाइन, तर एकीकृत माओवादी पार्टी र मधेसवादीले त्यसलाई स्वीकारेको छैन।
त्यसबाट उहाँहरू पहिचानको पक्षमा छौँ। हो हो हो, मानिरहेका छैनन्।
अनि कसरी मिलाउन सकिन्छ त यसमा?
हो, त्यो सम्झौतामा आउनु पर्यो। उहाँ सम्झौतामा आउन मिलन बिन्दु के हुन्छ भने
सम्झौताको मिलन बिन्दु के हुन सक्छ आज बताइदिनुहोस् न, किनभने हामीले सहमतिको कुरा पनि गरौँ क्या यो टेबलमा।
अनि एकदम एकदम दुईवटा कुरा हुनु पर्यो।
आज
एक, म माओवादी साथीहरूलाई तपाईँको लोकप्रिय कार्यक्रम मार्फत भन्न चाहन्छु, दलहरूले आफूलाई रिभ्यू गर्नु पर्दैन, माओवादीले आफूलाई रिभ्यू गर्नु पर्दैन। अघिल्लो संविधान सभा मैले बारम्बार भन्ने गरेको छु, एक किसिमले भन्नुहुन्छ भने यो गएको संविधान सभाको निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचन एक किसिमले जनमत सङ्ग्रह जस्तो थियो नि त। संविधान सभा विघटन गरेर जेठ 14 गते राति मध्यरात आएपछि बालुवाटारमा आएर डाक्टर बाबुराम भट्टराईले पत्रकारहरू समस्या के भन्नुभयो, तपाईँ पनि पुग्नु भएको थियो होला जस्तो लाग्छ, तपाईँ पुग्नु भयो।
म पुगेको थिएँ प्रत्यक्ष रूपमा 12:30 बजे पत्रकार सम्मेलन सुरु भएको हो।
उहाँले पत्रकार सम्मेलन गर्नुभयो र उहाँले के भन्नुभयो भने हामीसँग 2/3 बहुमत भएन, त्यस भएर हामीले खोजे जस्तो संविधान बनाउन सकेनौँ। हामीले 2/3 बहुमतको निम्ति हामीले चाहिँ यो संविधान सभाको चाहिँ विघटन गरेका छौँ। त्यसको भोलिपल्ट माओवादीले संस्थागत ढङ्गले पत्रकार सम्मेलन गरेर प्रचण्डले त्यही भन्नुभयो र देशैभरि उहाँले के भन्नुभयो भने पहिचानका पक्षधरहरूलाई तपाईँहरूले 2/3 बहुमत दिनुहोस्।
भीष्म प्रतिज्ञा आयो नि प्रचण्डको त।
कतिचोटि हेलिकप्टरमा कति घन्टा उड्नुभयो त्यो उहाँले नै जान्नुहोस्। उहाँहरू पहिचान सहितको संहिताको नाउँमा एकल पहिचानको खोजी गर्दै 2/3 मागेर जानुभएको हो। हामीले नेकपा एमाले त कतिसम्म सह्यो भने हाम्रो पार्टीका उपाध्यक्ष, पोलिट ब्युरो सदस्य, थुप्रै सभासदहरू गए, तर पार्टी चोइटियोस् बरु, पार्टी टुक्रियोस् बरु, तर हामी देश टुक्रिन दिन्नौँ। एकल जातीय पहिचानको नाउँमा देश टुक्रिने कुरा हाम्रो निम्ति किमार्थ मन्जुर छैन, या मधेस एक मधेस एक प्रदेश किमार्थ मन्जुर छैन। त्यसको निम्ति जे जे मूल्य चुकाउनुपर्छ चुकाउँछौँ भनेर एमाले गयो, काङ्ग्रेसले पनि त्यस्तै धारणा अगाडि सार्यो, अर्को पक्ष गयो, हाम्रो देशमा एकल जातीय राज्य हुँदैन।
भन्ने जनमत आयो तपाईँले भनेअनुसार
जनमत सङ्ग्रह हो कि होइन? जनमत सङ्ग्रहमा उहाँले 2/3 मात्र त कुरै छोडिदिनुहोस्, 1/3 पनि पाउनु भएन हो।
तर पनि संविधान लेखन प्रक्रियामा तपाईँलाई थाहा छ सर्वसम्मत रूपमा छ नि, यदि अगाडि बढ्न सक्यो भने त राम्रो हुन्छ नि प्रदीपजी।
म भन्दैछु, सुन्नुहोस् न, म बिल्कुल त्यसो हुँदा पहिलो कुरा म के आग्रह गर्छु भने, पहिलो कुरा म एकदम म त्यही तपाईँ सुन्नुहोस् न,
देशको किनभने संविधान सभा मार्फत नेपाली जनताले 60 वर्षपछि संविधान पाउँदैछ, यसलाई सर्वसम्मत रूपमा सबैले स्वीकार्ने संविधान हामी दिन सक्दैनौँ।
एकदम राम्रो, एकदम तपाईँको भनाइ हो, त्यसको लागि एकदमै राम्रो। त्यसको लागि पहिलो कुरा माओवादीलाई आफूलाई के नीतिले गर्दा हिजोको त्यत्रो शक्तिशाली अवस्थाबाट आज खुरमुरिएर यहाँनिर आउनु पर्यो, उहाँहरूले रिभ्यू गर्नुहोस् एक, किनभने त्यो जनादेशको त केही अर्थ हुन्छ होला नि त, त्यो मतादेशको त केही अर्थ हुन्छ होला नि त एक। दोस्रो कुरा, हाम्रो जब यत्रो भावना प्रकट भइसक्यो र हामीले बारम्बार भनेका छौँ कि ठिक छ पहिचानको कुरालाई पनि उल्लेख गरौँ, त्यही भएर हामीले 7 प्रदेशमा भन्यौँ, प्रत्येक प्रदेशमा जस्तो पूर्वतिरको जुन कोशी प्रदेश भनेका छौँ त्यहाँ नेपाली भाषाका अतिरिक्त लिम्बू र राई भाषा सम्पर्क भाषाको रूपमा रहन्छ। यो पहिचान हो कि होइन? जहाँ जनकपुर प्रदेश छ त्यो जनकपुर प्रदेशमा मिथिला र भोजपुरा दुईवटा भाषा, या यो बिचको बागमती प्रदेशमा तामाङ र नेवार भाषा, यो पहिचान हो कि होइन? यसरी हामीले पहिचान खोजौँ। पहिचान भनेकै राज्य भन्ने हो भने 123वटा राज्य, 125वटा राज्यमा पुगिन्छ।
तर आज नेकपा एमाले जसरी छ नि लचिलो हुनुपर्ने त्यो भएन भन्ने गुनासो छ।
यहाँभन्दा बढी लचिलो कति हो?
केपी शर्मा ओली लचिलो हुन चाहनु भएन, उहाँ बाधक हो भनेर भन्छन् मान्छेहरू, प्रचण्डले भन्नुभएको छ।
ओहो, एकदमै गलत होइन। मान्छेले के होइन, प्रचण्डले भन्नु त स्वाभाविक हो, प्रचण्डले भन्नु किन स्वाभाविक हो भने प्रचण्डले देखेको आँखामा, उहाँको आँखामा होला, किनभने प्रचण्ड जे चाहनुहुन्छ, उहाँले जस्तो खालको राज्य निर्माण गर्न चाहनुहुन्छ, हिजो उहाँले जसरी हिंसामा मुलुकलाई धकेल्नुभयो, जसरी उहाँले एक खालको अधिनायकवादतिर मुलुकलाई धकेल्न खोज्नुभयो, उहाँले सेनामा जसरी हात हाल्नुभयो, उहाँले जुन प्रचण्डले चाहेको उहाँले आर्किटेक्ट गरे अनुसारको राज्य निर्माण भएको भए त तपाईँ, मलाई थाहा छैन तपाईँ हामी यसरी कुरा गर्न पाउँथ्यो कि पाउँदैन, त्यो कुरामा केपी ओली चट्टान जस्तो उभियो लगातार लगातार।
सहमतिको बाधक केपी शर्मा ओली हो त उसो भए?
त्यस कारणले प्रचण्डले गर्ने आलोचनाको त म कुनै अर्थ ठान्दिनँ।
उसो भए प्रदीपजी, एउटा हामीले समरीमा कुरा गरौँ होइन, निष्कर्षमा हामी पुग्दाखेरि आजको दिनमा तपाईँ एउटा भिजन भएको नेता हो एमाले पार्टीमा।
हजुर,
उसो भए माघ 8 गतेको समय सीमा सकिन लाग्दाखेरि मुलुकलाई सङ्घीयता चाहिएको छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ। सङ्घीयता बिन संविधान अब जारी हुन सक्दैन हाम्रो देश नेपालमा, त्यो कसैलाई स्वीकार्य छैन। उसमा सङ्घीयतालाई कति समय हामीले थाती राख्ने, एकदम समय सीमाको 4वटा 5वटा जिल्लाको बारेमा के हुन्छ एमालेको दृष्टिकोण?
अब मलाई
झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर, एकदम क्लियर कट, हलो अड्केको कुरा दिने हो।
के लाग्छ भने हामीलाई 6 महिना सङ्घीय आयोगलाई काम गर्न दिने हो भने उसले त्यहाँको जनताको मनोभावना, त्यहाँको प्रादेशिक कुराहरू, त्यहाँका साधन स्रोतहरूको उपलब्धता एउटा पक्षमा हामीले कहिले बहस गरेनौँ। ऋषिजी, तपाईँले पनि गर्नु भएन, हामीले पनि भनेनौँ। हामीले 7वटा प्रदेश भन्यौँ अथवा माओवादीले 10वटा प्रदेश भन्यो, what ever, म सङ्ख्यामा जान चाहन्न। तर ती प्रदेश टिक्ने, ती प्रदेश चल्ने, त्यहाँको विकास निर्माणको आधार हामीले कहिले बहस गऱ्यौँ? उदाहरणको निम्ति अब सब के अरे पर्साबाट चाहिँ के भन्दा झापासम्म पुर्याउनुपर्छ मधेसलाई भन्ने साथीहरूले पहाड एक ठाउँ पनि नजोडिँदा भोलि त्यो साधन स्रोतको प्रयोग कसरी हुन्छ, नदीको प्रयोग कसरी हुन्छ, उहाँले कहिले छलफल गर्नुभयो? पर्यटकीय विकास कसरी हुन्छ कहिले छलफल गर्नुभयो? अथवा त्यो हुनु हुँदैन भन्नेले पनि त्यसको काउन्टर हामीले तर्क कहिले गऱ्यौँ? गरेनौँ। त्यसो हुँदा मैले भन्न खोजेको त्यो आयोगलाई तपाईँ 6 महिना समय दिनुहोस्, आयोगलाई दिनुहोस्।
6 महिना आयोगलाई दिने
त्यो 6 महिना आयोगलाई दिइसकेपछि माघ 8 गते तपाईँले खाका दिनुभयो भने होइन, त्यो खाकासहित संविधान जारी गरौँ।
कुरा मिल्छ, कुरा टुङ्गिन्छ,
त्यो 6 महिनाभित्रमा चाहिँ उसले आफ्नो सबै कुराहरू पुरा गरोस्। अनि त्यस पछाडि जेठ 15 गते तपाईँले
संविधान जारी हुन्छ।
संविधान अहिले अरू बाँकी सबै कुराहरू टुङ्गिन्छ, त्यो कुरालाई समेत त्यहाँ इन्कर।
सङ्घीय लोकतान्त्रिक नेपालको जुन छ नि गणतान्त्रिक नेपालको संविधान जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर आउँछ।
हजुर हजुर, म होइन, ए सुन्नु न, त्यो अलिकति मैले भनेको कुरालाई तपाईँले अलिकति होइन, एकदम सिधा संविधान त पहिल्यै जारी हुन्छ।
उसमा एकदम होइन, सिधा प्रश्न सिधा उत्तर चाहन्छु किनभने समय कम छ हामीसँग।
यदि तपाईँले जुन सङ्घीयताका केही विषय थाँते होइन, सुन्नुहोस् न, त्यो एक महिनामा पनि टुङ्गिन सक्छ, हामी जेठ 15 सम्म पर्खिन्नौँ।
जनताको बिचमा त पठाउनु पर्ला नि त मसौदा,
तर तपाईँले जे भन्नुभएको थियो नि आयोग बनाउने हो भने सङ्घीयताका यी प्रश्न टुङ्ग्याउन कति लाग्ला भन्दा करिब 6 महिना लाग्ने हो भनेदेखि त्यो सबै कुराहरू पनि टुङ्गिन्छन्। संविधान त पहिले जारी भइसक्छ, सङ्घीयताका नाम गर्नै पर्छ।
पहिले संविधान जारी हुन्छ।
तपाईँ कति जनतालाई पर्खाउनुहुन्छ, कति दिन? म एउटा द्वन्द्व व्यवस्थापनमा लागेको एउटा चाहिँ कार्यकर्ताको नाताले 2052 सालमा द्वन्द्व सुरु हुँदा जन्मेको बच्चा अहिले 19 वर्षको भयो। तपाईँले त्यस्तो बच्चालाई, त्यसै दिन जन्मेको बच्चालाई यहाँ ल्याएर सोध्नुभयो भने उसले तपाईँलाई भन्छ, ऋषिजी यो देशको राजनीतिक द्वन्द्व 11 वर्षको सशस्त्र द्वन्द्व र 9 वर्षको पोस्ट कन्फ्लिक्ट द्वन्द्व उत्तर व्यवस्थापनमा मेरो त 19 वर्ष गयो, खै मेरो भविष्य अन्त होस् भन्ने चाहन्छ।
सदाको लागि द्वन्द्व अन्त्य होस् भन्ने हामी चाहन्छौँ।
त्यस कारणले मैले एक क्लियर गरौँ है, तपाईँले फेरि जेठ 15मा समय तान्न खोज्यो प्रदीप ज्ञवालीले भन्ने अर्थ नलागोस्।
आजको दिन
मैले भन्न खोजेको संविधान माघमै जारी गरौँ, तर यदि संहिताका केही प्रश्नहरूलाई टुङ्ग्याउन बाँकी रह्यो भने ती विधाहरूलाई मिलाउनुको निम्ति तपाईँलाई 4 महिना 6 महिना समय दिनुहोस्, आयोगले त्यो पनि ल्याएर जेठ 15 गते त्यो कुरालाई समेत मिसाउँ, संविधानले पूर्णता पाउँछ।
ती जिल्लाहरू, विवादित जिल्लाहरूलाई मिलाउन पर्ने अवस्थामा
यो बाटोबाट जानु
उसो भए 5वटा जिल्लालाई आजको दिनमा मधेसमा पनि नराख्ने, पहाडमा पनि नराख्ने, त्यसलाई विवादित जिल्लाको रूपमा सङ्घीय आयोगले मिलाउने,
त्यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ, हजुर त्यो गर्न सकिन्छ।
होइन, सोल्युसनको उपाय। उसो भए माघ 8 गते मसौदा मुलुकमा जान्छ, एकदम जाँदा जाँदै
एकदम मस्यौदा ल्याउनै पर्छ। त्यति भयो भने कमसेकम जनतालाई त्यो चहराइरहेको घाउमा थोरै
ए माओवादी र मधेसवादी दलको सहमति बिना पनि मसौदा आउँछ।
मस्यौदा त ल्याउनुपर्छ। मस्यौदा पनि लोकतान्त्रिक शक्तिको दुई तिहाई बहुमत हुँदा पनि तपाईँले मस्यौदासम्म ल्याउन सक्नुहुन्न भने किन दुई तिहाई दिने जनताले, किन फेरि मतदान जनमत?
तपाईँहरूमाथि सङ्कट आइलाग्छ, नैतिक सङ्कट।
एकदम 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 ठुलो, एकदम।
प्रधानमन्त्री सुशील कोइरालाको विकल्प खोज्नुहुन्छ कि फेरि तपाईँहरू?
अहिले तत्काल खोज्दैनौँ हामी, अहिले तत्काल खोज्दैनौँ। नेकपा एमालेको आँखामा अहिले संविधान बाहेक, संविधानको किताब बाहेक अरू केही कुरा लेखिएको छैन।
संविधान जारी नभएसम्म सुशील कोइराला हट्नुहुन्न।
अब उहाँहरूले सोच्ने कुरा हो, होइन,
नैतिक कुरा त आयो, नैतिकताको कुरा त आयो नि।
उहाँहरूले सोच्ने कुरा हो। अहिले हामी त्यता जाँदैनौँ, हाम्रो निम्ति संविधान मुख्य छ।
Thank you so much Pradeep नेवालीजी, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषि, धन्यवाद ऋषि, धन्यवाद।